नमस्ते। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, समावेशीकरण। यो शब्द सुन्दा अलिक गाह्रो लाग्न सक्छ, तर यसको अर्थ एकदमै सरल र शक्तिशाली छ। यो एउटा यस्तो आइडिया हो जसले कुनै पनि समाजलाई न्यायपूर्ण बनाउँछ। ल सुरु गरौँ है त।
अब सिधै परिभाषामा जानुभन्दा पहिले आउनुहोस् एकछिन सोचौँ त। एउटा यस्तो समाजको कल्पना गरौँ न जहाँ कोही पनि पछाडि पर्दैन, जहाँ सबैको कुरा सुनिन्छ, सबैको महत्त्व हुन्छ। कस्तो होला त्यो समाज? हो, यही प्रश्नबाट नै समावेशीकरणको यात्रा सुरु हुन्छ।
ल, अब लागौँ यसको परिभाषातर्फ। आखिर यो समावेशीकरण भनेको के हो त? ल हेर्नुहोस्, समावेशीकरण भनेको के हो भने जुन जुन समुदाय, वर्ग वा क्षेत्रहरू भनौँ न ऐतिहासिक कारणले गर्दा पछाडि परेका छन्, भेदभाव सहेका छन् वा अवसरहरूबाट टाढा रहेका छन्, उनीहरूलाई राज्यको मूलधारमा यानि कि मेन स्ट्रिममा ल्याउने प्रोसेस हो। यो खालि ल तिमी पनि आऊ भने जस्तो मात्र होइन, यो त एउटा योजनाबद्ध तरिकाले गरिने प्रयास हो।
अझै सरल भाषामा भन्नुपर्दा यसको चुरोकुरो के हो भने देशमा बन्ने नियम कानून होस् वा देशको सम्पत्तिको बाँडफाँड होस्, सबै प्रक्रियामा सबैको पहुँच र आवाज हुनुपर्छ। कोही पनि मान्छे आफ्नो जात, धर्म वा ठाउँको कारणले पछाडि पर्नु भएन। सारमा यति हो।
अब यो समावेशीकरण भन्ने कुरा एउटा घर जस्तै हो, अनि हरेक बलियो घरको पिलर हुन्छ, हैन त? हो, त्यसैगरी समावेशीकरणका पनि केही मुख्य स्तम्भहरू छन्। यिनैले गर्दा यो अवधारणा बलियो बनेको छ। ल हेरौँ ती पिलरहरू के के हुन्।
यसका चारवटा मुख्य आधारभूत पिलर छन्। पहिलो हो पहिचान। यसको मतलब हरेक समुदायको आफ्नो भाषा, संस्कृतिलाई सम्मान गर्नु। दोस्रो पहुँच, यानि कि राज्यले दिने सेवा, सुविधा र अवसरहरूमा सबैको बराबर पहुँच हुनुपर्यो। तेस्रो हो प्रतिनिधित्व। देश चलाउने ठाउँमा निर्णय गर्ने प्रक्रियामा सबै समुदायको मान्छे हुनुपर्यो। र चौथो सम्मान। हरेक नागरिकले आत्मसम्मानका साथ बाँच्न पाउनुपर्छ।
अब ती चारवटा मेन पिलरलाई सपोर्ट गर्न अरू चारवटा सहयोगी पिलर पनि छन् जसले यो घरलाई अझै मजबुत बनाउँछ। जस्तै समता। यसले के भन्छ भने जो पहिलेदेखि नै पछाडि छ उसलाई अलिकति विशेष सहयोग चाहिन्छ। अनि विभेदरहितता, मतलब कसैलाई पनि कुनै पनि आधारमा भेदभाव गर्न पाइँदैन। त्यसपछि आउँछ मूल प्रवाहीकरण, जसले पछाडि परेकालाई सशक्त बनाएर अगाडि ल्याउँछ। र यो सबैको अन्तिम लक्ष्य के हो त? त्यो हो समानता, जहाँ सबैजना एउटै धरातलमा आइपुग्छन्।
ल, समावेशीकरण के हो र यसका आधारहरू के के हुन् त्यो त हामीले बुझ्यौं। तर खासमा यो किन चाहियो त? Why does it matter? यसको आवश्यकता के हो? अब यसबारे कुरा गरौँ।
सबैभन्दा पहिले त एक व्यक्तिको लागि यो किन जरुरी छ? किनभने यसले हरेक मान्छेको आत्मसम्मानको रक्षा गर्छ, मानव अधिकारको ग्यारेन्टी गर्छ, समाजमा हुने भेदभाव र छुवाछुत जस्ता कुराहरूलाई अन्त्य गर्छ र सबैभन्दा ठूलो कुरा हरेक व्यक्तिभित्र लुकेको प्रतिभालाई बाहिर निस्कने मौका दिन्छ।
अब व्यक्तिबाट उठेर पुरै समाज र देशको लागि यसको महत्त्व हेरौँ। जब समाज समावेशी हुन्छ, राष्ट्रिय एकता बलियो हुन्छ। देशमा भएका विभिन्न भाषा, धर्म, संस्कृतिहरू समस्या बन्दैनन्, बरु देशको सम्पत्ति बन्छन्। यसले सामाजिक न्याय कायम गर्छ र सबै नागरिकलाई यो देश मेरो पनि हो भन्ने भावना जगाउँछ।
ओके, समावेशीकरण किन चाहिने रहेछ भन्ने त प्रश्न भयो, तर यो गर्ने चाहिँ कसरी त? How is it achieved? यो लक्ष्य पूरा गर्न के कस्ता तरिकाहरू अपनाइन्छन्? ल अब त्यसको बारेमा हेरौँ। यसको एउटा मुख्य र अलि धेरै चर्चामा आउने माध्यम हो सकारात्मक विभेद or positive discrimination हो। यो शब्द सुन्दा अलि अचम्म लाग्न सक्छ, विभेद पनि कसरी सकारात्मक हुन्छ भनेर, तर यसको उद्देश्य के हो भने जो समुदायहरू वर्षौंदेखि पछाडि परेका छन् उनीहरूलाई दौडमा अरूसँगै ल्याउनको लागि केही विशेष अवसर जस्तै आरक्षण वा प्राथमिकता दिनु हो। सकारात्मक विभेद मात्रै एउटा उपाय होइन, अरू पनि धेरै औजारहरू छन्, जस्तै चुनावमा समानुपातिक प्रतिनिधित्वको सिस्टम, आरक्षण त भइहाल्यो, अनि कमजोर वर्गका लागि सामाजिक सुरक्षाको व्यवस्था, कुनै खास समुदायलाई लक्षित गरेर सशक्तिकरणका कार्यक्रमहरू चलाउने अनि शक्तिलाई केन्द्रमा मात्र नराखेर स्थानीय तहसम्म पुर्याउने, यानि कि विकेन्द्रीकरण र सङ्घीयता। यी सबैको गोल एउटै हो, नो वान लेफ्ट बिहाइन्ड।
त्यसो भए यी सबै कुरालाई एकै ठाउँमा राखेर हेर्दा के देखिन्छ भने समावेशीकरण भनेको कुनै एउटा सानो नीति वा कार्यक्रम मात्र होइन।
यो त सामाजिक न्याय र सुशासनको एउटा एकदमै ठूलो र महत्त्वपूर्ण हिस्सा हो।
It's a whole philosophy.
साँच्चै भन्नुपर्दा समावेशीकरण बिना राम्रो शासन यानि कि गुड गभर्नेन्सको त कल्पनै गर्न सकिँदैन, किनभने जब देशका सबै नागरिकलाई यो राज्य हाम्रो हो भन्ने अपनत्वको महसुस हुन्छ, तब मात्र देशमा एकता र सद्भाव कायम हुन्छ र सायद यो नै समावेशीकरणको सबैभन्दा ठूलो सफलता हो।
र अब अन्त्यमा एउटा निकै महत्त्वपूर्ण कुरा। समावेशीकरणको अर्थ खालि विभिन्न समुदायका मान्छेलाई सरकारी जागिरमा वा पदमा राख्नु मात्रै होइन। सबैभन्दा ठूलो चुनौती र आजको आवश्यकता के हो भने यो सहभागिताको प्रक्रियालाई योग्यता प्रणाली मतलब मेरिट सिस्टमसँग सन्तुलनमा राख्नुपर्छ। हो, यहीँनिर आएर एउटा ठूलो प्रश्न खडा हुन्छ। कुनै पनि समाजले समावेशीकरणलाई पनि अगाडि बढाउने र योग्यतालाई पनि सम्मान गर्ने, यो दुईवटा कुरा बीचको सही सन्तुलन कसरी कायम गर्न सक्छ? यो एउटा गम्भीर प्रश्न हो जसको जवाफ हामी सबैले खोज्नुपर्छ।